अब घोषित कार्यतालिका बमोजिम मनोनयनको दाखिलादेखि लिएर अहिलेसम्म आएर सबै कामहरू भइरहेको छ, जसमा फागुनको 4 गतेदेखि अब 18 गते बेलुकासम्म निर्वाचनको प्रचार प्रसारको अवधि तोकिएको छ र सोही बमोजिम प्रचार प्रसार जारी रहेको छ। त्यसमा आचार संहिताको अनुगमन गर्ने कामहरू, गुनासो प्राप्त गर्ने र त्यसलाई समन्वय सम्बोधन गर्ने कामहरू भइरहेको छ। यसै क्रममा निर्वाचनको लागि आवश्यक पर्ने सबै सामग्रीहरू प्राप्त गरिसकिएको छ र भोलि यो फागुनको 13 गते मतपत्रहरू पनि सबै प्राप्त हुँदैछ र निर्वाचनको सबै सामग्रीहरू प्राप्त गरेर मतदान केन्द्र वाइज प्याकिङ भइसकेको छ। मतदान केन्द्रमा खटिने कर्मचारीहरूको सबै खटन पटन सकिएको छ र त्यसमा खटिएका मतदान अधिकृत र सहायक मतदान अधिकृतको फागुनको 11 गतेदेखि 14 गतेसम्म तालिम कार्यक्रम चल्दैछ, जसमा 2 दिन हिजो र आज गरेर सकिएको छ, भोलि र पर्सि समेत रहेको छ। यसरी र अर्को मतदाताको शिक्षा कार्यक्रम फागुनको 3 गतेबाट 18 गतेसम्म, 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम प्रत्येक वडामा एकजना सका, यो बालबालिकालाई पढाउने सकाहरू खटिएर त्यो शिक्षा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। त्यसको समन्वय गर्ने जिम्मेवारी स्थानीय तहको शिक्षा शाखा समन्वयको प्रमुखलाई दिइएको छ। यसरी हाम्रो निर्वाचनको सबै तयारीहरू सबै सिलसिलेवार छ र निर्वाचन सुरक्षाको लागि आवश्यक पर्ने निर्वाचन प्रहरीहरूको भर्ना, छनौट र तत्पश्चात तालिम दिएर ती जनशक्तिलाई समेत फिल्डमा खटाइएको छ। नेपाल प्रहरी, एपिएफ, नेपाल आर्मीतर्फ आवश्यक पर्ने थप जनशक्ति, जिल्लामा भएका भन्दा थप जनशक्तिहरू समेत बाहिरी जिल्लाबाट प्राप्त भइसकेको अवस्था छ। यसरी हेर्दा हाम्रो निर्वाचनको करिब सबै तयारीहरू पुरा भएको छ र हामीले अब 18 गते मतदान केन्द्रमा पुग्ने गरी कर्मचारी र मतदानको सामग्रीहरू डिस्प्याच गर्छौँ निर्वाचन अधिकृतको कार्यालयबाट, जुन हाम्रो प्रत्येक निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै कार्यालय रहेको छ। र 18 गते उहाँहरू आफ्नो मतदानको केन्द्रमा पुगिसकेपछि त्यहाँ गर्नुपर्ने कानुनी विधिहरू को कामहरू उहाँहरूले सुचारू गर्नुहुन्छ र त्यसपछि 18 गते बेलुकाबाट हाम्रो निर्वाचन आचार संहिताले प्रचार प्रसार गर्न नपाउने गरी मौन अवधिको व्यवस्था गरेको छ। सो मौन अवधि समेत लागू हुन्छ र संयोगवश यतिखेर 20 गते मध्य प्रदेशमा होली पर्व परेको छ। होली पर्व व्यवस्थापनको लागि हामीले स्थानीय राजनीतिक दलहरूसँग समन्वय गरेर त्यसलाई अलिकति मर्यादित बनाउने, आफ्नो पारिवारिक रूपमा मात्रै यसपालि मनाउने, सार्वजनिक कार्यक्रमहरू आयोजना नगरेर मनाउने भनेर सहमति गरेको अवस्था छ। र निर्वाचनको सन्दर्भमा पोलिङको 72 घन्टा अगाडिदेखि अन्तर्राष्ट्रिय सीमा नाकालाई बन्द गर्ने हाम्रो साबिकदेखिको परम्परा पनि हो र कानुनी व्यवस्था पनि हो। सोही बमोजिम 18 गते बिहान 7 बजेबाट सीमानाका, अन्तर्राष्ट्रिय सीमानाका बन्द हुन्छ चुनाव मतदान सम्पन्न नभएसम्मको लागि। र सोही प्रयोजनको लागि हामीले स्थानीय नागरिकलाई सूचना समेत जारी गरिसकेको अवस्था छ कि 18 गते बिहानबाट सीमानाका बन्द हुने भएपछि आफू अब घर फर्किनुपर्ने, आउनु जानुपर्ने केही छ भने मानवीय काम त त्यति बन्द भएको बेलामा पनि चल्छ, ती बाहेकका अरू केही व्यवहारिक विषयहरू छ भने ओहोर दोहोर गर्नुपर्ने छ भने गरिसक्नु हुनको लागि अनुरोध छ। यही बिचमा यो फागुनको 7 गतेबाट 11 गतेसम्म मिथिलाको माध्यमिक परिक्रमा यो जिल्लाको हाम्रो विभिन्न स्थल हुँदै आज मात्रै धनुषातर्फ एक्जिट भएको छ। त्यो शान्तिपूर्वक सफलतापूर्वक सम्पन्न भएको छ। यसमा सरोकारवाला सबैलाई हामीले सेक्युरिटीको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछौँ। र यसमा खटन पटनको सन्दर्भमा नेपाल प्रहरीको जनशक्ति र निर्वाचन प्रहरीको जनशक्ति गरेर करिब 5000 जनसङ्ख्या हाम्रो सुरक्षामा निर्वाचनमा खटिने अवस्था छ भने सशस्त्र प्रहरीतर्फ करिब 860 जना, नेपाल आर्मीतर्फ करिब 600 जना र राष्ट्रिय अनुसन्धानतर्फ 25 जना र आवश्यकता बमोजिम आवश्यक पऱ्यो भने थप जनशक्तिहरू पनि समेत परिचालन हुन सक्ने। यसरी हेर्दाखेरि करिब 6800 प्लस सुरक्षा जनशक्ति निर्वाचनको सुरक्षाको सन्दर्भमा खटिएको अवस्था छ। र हामीले निर्वाचनको सामग्री मतदान केन्द्रसम्म ढुवानी गर्ने योजना स्वीकृत गरेको अवस्था छ। ती सामग्रीहरू मतदान पश्चात मतपेटिका सङ्कलन गर्ने सुरक्षा योजना बनाइएको अवस्था छ। सहरी साधनहरूको बन्दोबस्त गरिएको छ र सकभर छोटो छिटो माध्यमद्वारा हामीले निर्वाचन सम्पन्न भए पश्चात निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिकाहरू सङ्कलन गर्ने, मतपेटिका रुजु गरेर सङ्कलनको काम सकिएपछि अविलम्ब मतगणनाको काम प्रारम्भ गर्ने गरी हाम्रो सबै संयन्त्रको समन्वय भएको छ। अहिलेसम्मको हाम्रो तयारी अवस्था यो।
जस्तै अब परिक्रमाकै बारेमा भन्नुभयो, परिक्रमा यात्रीहरू त सकेपछि फेरि त्यसमा धेरै भारतीयहरू छन्, उनीहरू फेरि घर फर्कनु पर्ने हुन्छ, तर त्यो सीमा नाका बन्द भएको अवस्थामा उनीहरू कसरी एक्जिट गर्ने? अर्को कुरा आचार संहिता पालनाको सन्दर्भमा अझै पनि महोत्तरीका धेरै ठाउँहरूमा चाहिँ आचार संहिता उल्लङ्घनका अवस्थाहरू देखिएको छ, त्योहरूलाई हामीले कसरी त्यो गर्दैछौँ?
अब यो मिथिला माध्यमिकी परिक्रमा 18 गतेसम्म चल्ने, 19 गते बिहान जनकपुर धाममा अन्तर्गृह परिक्रमा चल्ने र सो अन्तर्गृह परिक्रमा सकिए पश्चात भारततर्फबाट आएका श्रद्धालुहरू आफ्नो घर फर्किने गरी कार्यक्रम हुन्छ। हाम्रो सीमानाका आउनको 18 गते बिहानबाट बन्द हुन्छ। तर यो हाम्रो अन्तर्देशीय र अन्तर्धार्मिक जुन आबद्धता छ त्यसमा हामी भारततर्फबाट आएका श्रद्धालुहरूलाई सकभर एउटै रुट प्रयोग गरेर एक्जिट गराउने योजनामा छौँ। त्यसको लागि हाम्रो भिटामोडको नाका यो प्रयोग गरेर भारततर्फबाट आएका सबै श्रद्धालुलाई हामीले एक्जिट गराउँछौँ। तर एक्जिट गर्ने सन्दर्भमा 18 गते पश्चात इन्ट्री गर्ने सुविधा चाहिँ हुँदैन, त्यसको प्रबन्ध हामीले गरेका छौँ। सोही सन्दर्भमा हामीले काउन्टर पार्टको मिटिङ पनि 15 गते शुक्रबारको लागि आयोजना गरिएको छ। काउन्टर पार्टको मिटिङबाट पनि त्यसको सहजीकरण भइहाल्छ। अब निर्वाचनको आचार संहिताको सन्दर्भमा आचार संहिता राजनीतिक दलको सहमतिको दस्तावेज हो, सबैजनाले त्यसमा स्वीकार गरेर यी सबै विषयहरू मेरो दलले र मेरो उम्मेदवारले हामी मान्छौँ भनेर सहमति जनाएको विषय हो। यसर्थ यसमा त प्रचार प्रसारमा आबद्ध हुने राजनीतिक दल, उम्मेदवार, हामी अब व्यवस्थापन गर्ने कर्मचारी, मिडियामा संलग्न हुने सञ्चारकर्मी साथीहरू, उद्योगी व्यवसायी सबैलाई त्यो आचार संहितामा गर्न पाइने गर्न नपाइने सबै प्रबन्धहरू छ। यद्यपि केही छिटफुट रूपमा हाम्रा उजुरी गुनासोहरू छ र हाम्रो आचार संहिता अनुगमनको लागि तोकिएको जिम्मेवार अधिकारीहरू उहाँहरू एउटा सेड्युल बनाएर सबै निर्वाचन क्षेत्रमा रुट बनाएर घुमिरहनु भएको छ। आफ्नो नजरमा आएको प्रोएक्टिभली पाएका विषयहरूलाई उहाँहरूले सम्बोधन गर्नुभएको छ। केही विषयहरू उजुरी मार्फत प्राप्त भएपछि त्यसलाई रियाक्टिभ रूपमा हामीले सम्बोधन गरेका छौँ। अहिलेसम्मको सन्दर्भ हेर्दाखेरि आचार संहिताको पालनाको सवालमा हाम्रो व्यवस्थितै भएको, निर्वाचन प्रचार प्रसार व्यवस्थितै भएको देखिएको छ।
त्यो खास गरी महोत्तरी चाहिँ खुला सिमानाकासँग जोडिएको जिल्ला हो। सुरक्षा थ्रेट कतिको छ यो जिल्लामा? यहाँका जनताहरूले कतिको निर्भीक भएर मतदान गर्न पाउँछन् भनेर कसरी तपाईँले चाहिँ उनीहरूले विश्वास दिलाउन चाहनुहुन्छ?
अब निर्वाचन यत्तिकै पनि सुरक्षा संवेदनशील परिस्थितिको काम हो र झन् यसमा अन्तर्राष्ट्रिय सीमा जोडिएपछि हाम्रो आबद्धता र त्यसमा घुसपैठ हुन सक्ने, प्रवेश, अनधिकृत प्रवेश हुन सक्ने र त्यसमा केही चलखेल हुन सक्ने सम्भावनाहरू रहन्छ। यसका साथसाथै हाम्रो आन्तरिक रूपमा पनि केही समूह तथा केही सङ्गठन, केही दलहरूले निर्वाचनलाई बहिष्कार गर्नुपर्छ भनेर घोषित नीति लिएको अवस्था समेत छ। यसरी हामीले आन्तरिक र बाह्य परिस्थिति हेर्दाखेरि निर्वाचनलाई बहिष्कार गर्ने, अपोज गर्ने, बिथोल्ने, त्यसलाई हुन नदिने, गर्न नदिने गरी केही शक्तिहरू सक्रिय रहेको अवस्थामा यी विषयहरूलाई हामीले सूक्ष्म रूपमा सुरक्षा संवेदनशीलताको आधारहरू मानेर त्यसलाई पहिचान गरेको अवस्था छ र त्यसको लागि हाम्रो सुरक्षा योजना बनेको छ र भारतीय सन्दर्भमा हाम्रो काउन्टर पार्टसँग समन्वय भएको छ। उहाँहरूको इलेक्सन, उहाँहरूको फेडरल इलेक्सन र प्रोभिन्सियल इलेक्सनमा हाम्रो तर्फबाट उहाँहरूले माग गरे बमोजिम हामीले सेक्युरिटी प्रबन्ध गर्छौँ, उहाँहरूले सुरक्षा उपलब्ध गराउँछौँ। सोही सन्दर्भमा हाम्रो अपेक्षा पनि छ र उहाँहरूले गर्नुभएको पनि छ। यसरी सीमानाकाको जुन संवेदनशीलता छ त्यसमा काउन्टर पार्टबाट भरमग्दुर सहयोग प्राप्त गर्छौँ। त्यसमा कुनै पनि अस्वाभाविक रूपमा घुसपैठ हुन सक्ने सम्भावना रहन्न। हाम्रो आन्तरिक सुरक्षा र हाम्रो तर्फको सुरक्षा परिचालन, दस्ता परिचालनले पनि हामी त्यस्ता विषयहरूको पहिचान गरेका छौँ। कुनै छिटफुट त्यस्ता कुनै विषयहरू देखियो भने तुरन्त त्यसलाई हामीले कोअर्डिनेट गर्छौँ, त्यसलाई न्युट्रलाइज गरिहाल्छौँ।
झन्डै आधीभन्दा बढी कैदी अझै फिर्ता आएका छैनन् जलेश्वर कारागारबाट, त्यसले सुरक्षा थ्रेट हुँदैन?
पक्कै पनि अब कारागारमा रहेका कैदीबन्दीहरू कुनै न कुनै अपराध गरेर उहाँहरू कारागार जीवन बिताइरहनु भएको थियो। उहाँहरू पछिल्लो परिस्थितिले गर्दाखेरि कारागार बाहिर हुनुहुन्छ। हामीले विभिन्न तरिकाले सूचना निकाल्दा समेत उहाँहरू फर्किसक्नु भएको छैन। हाम्रो आफ्नो प्रोएक्टिभ प्रयासले गर्दा पनि उहाँहरू हाम्रो पहुँचमा आइसकेर नियन्त्रणमा आइसकेको अवस्था छैन। यस्ता कारागारका फरार कैदीबन्दीहरूले हाम्रो सुरक्षाको संवेदनशीलता, थ्रेट बढाउने नै हुन्छ।
यस सन्दर्भमा पनि हाम्रो सुरक्षा एनालाइसिस गर्दाखेरि, निर्वाचनको सुरक्षा योजना बनाउँदाखेरि हाम्रो सम्भावित थ्रेटहरू के के हुनसक्छ भन्नेमा एउटा कारागारबाट फरार कैदीबन्दी, लुटिएका हतियारहरू र अवैध रूपमा रहेका हतियारहरू समेत रहेको छ र त्यसलाई हामीले व्यवस्थापन गर्ने, न्युट्रलाइज गर्ने, त्यसलाई कारवाहीको दायरामा ल्याउने र निर्वाचनलाई शान्ति, सुरक्षित, मर्यादित बनाउने सन्दर्भमा हामी योजनाबद्ध छौँ, क्रियाशील छौँ र हाम्रो जनशक्ति परिचालनले यी विषयलाई शान्तिपूर्वक रूपमा रूपान्तरण गरेर हामीले निर्वाचन सम्पन्न गराउँछौँ।
अन्त्यमा यो महोत्तरीवासीलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्मको सन्दर्भ हेर्दाखेरि हामी समाचारमा सञ्जालमा हेर्दैछौँ, विभिन्न जिल्लाहरूमा छिटफुट घटनाहरू घटिरहेको, विभिन्न धर्म सम्प्रदाय बिचमा पनि केही केही घटनाहरू घटिरहेको सन्दर्भहरू देखिएको छ, केही असामान्य अवस्थाहरू बनेको छ। तर महोत्तरीको सन्दर्भमा यी कुनै पनि सन्दर्भ अवस्था हालसम्म देखिएको छैन। पचासौँ हजारभन्दा बढी सहभागिताको मिथिला माध्यमिकी परिक्रमा यो जिल्लामा 7 गते इन्ट्री भएर आज एक्जिट भएको छ। काहीँ कतै कुनै किसिमको गुनासोहरू प्राप्त भएको छैन। यस सन्दर्भमा यसरी हेर्दाखेरि यहाँको आम नागरिक, राजनीतिक दल, सबै उम्मेदवार, सबै मिडियाकर्मी, हाम्रो उद्योगी, व्यवसायी, बुद्धिजीवी सबैको साथ, सहयोग, समर्थन यो जिल्लाको शान्ति व्यवस्था कायम राख्न, सबै किसिमको सद्भाव कायम राख्न र निर्वाचनलाई सम्पन्न गराउने सन्दर्भमा उहाँहरूको साथ सहयोग देखिएको छ। यो देखिएको साथ सहयोगलाई निरन्तरता दिनको लागि सादर अपिल।